नमस्कार, यहाँ हामीसँग प्रोपर्टिज अफ कार्बन डाइअक्साइड वा प्रोपर्टिज अफ कार्बन डाइअक्साइड मध्ये हामीले मात्रै यहाँ फिजिकल प्रोपर्टिज अफ कार्बन डाइअक्साइडका बारेमा कुरा गर्नेछौँ। सो कार्बन डाइअक्साइड फिजिकल रूपमा कस्तो बिहेभियर देखाउँछ त्यस बारेमा हामी कुरा गर्नेछौँ, वा कुनै केमिस्ट्री हामीले टेस्ट नगरेर मात्रै हामीले बाहिरबाट नै फिजिकली के के प्रोपर्टिजहरू हुन्छन् यसका, त्यो के के छन् त्यसका बारेमा हामी पढ्नेछौँ। सो फर्स्ट हाम्रो carbon dioxide is colourless. Carbon dioxide colourless gas छ, ओके। ओडरलेस, यसको कुनै ओडर छैन, स्मेल छैन कुनै यसको, भने with a faint acidic taste. Okay, so carbon डाइअक्साइडको faint acidic test हुन्छ। किन? किनभने हामी हेऱ्यौँ कि carbon dioxide is slightly acidic in nature, त्यस कारणले यसको फेन्ट एसिडिक टेस्ट हुन्छ, सावर टेस्ट हुन्छ। भने it is neither combustible nor the supporter of combustion. यो न जल्छ न जल्नमा सपोर्ट गर्छ। यहाँ हामीले दुईवटा टर्म किन हेऱ्यौँ? किनभने हाम्रो हाइड्रोजन is combustible. हामीले क्लास 9 मा पढेको जुन हाइड्रोजन ग्यास थियो त्यो हाइड्रोजन ग्यास कम्बस्टिबल ग्यास छ, यो जल्छ। भने अक्सिजन जुन अर्को ग्यास पढेको थियो हामीले क्लास 9 मा, त्यो सपोर्टर अफ कम्बसन हो। सो हाइड्रोजन जल्छ भने अक्सिजन सपोर्ट गर्छ, तर कार्बन डाइअक्साइड न आफै जल्छ न त जल्नमा सपोर्ट गर्छ। सो त्यसकारण हामीले यो दुवै कन्सिडर गर्नुपर्छ। अब कुनै पनि ग्यासलाई हेर्नुपर्दा हामी चेक गर्छौँ कि यो कम्बस्टिबल छ छैन भने के सपोर्ट गर्छ कि दुवै गर्दैन, त्यो सब हामी सब ग्यासमा कन्फर्म गर्छौँ। Okay, so it is 1.5 times heavier than the air. यो हावाभन्दा 1.5 टाइम्स हेभियर छ। सो एक्चुअली हामी कुनै पनि जारमा, हामी यस अघि पनि ल्याबोरेटरी प्रिपरेसनमा हेर्छौँ भने त्यहाँ हामीले अपवर्ड डिस्प्लेसमेन्ट अफ एयरबाट कार्बन डाइअक्साइड कलेक्ट गरेको थियौँ। ओके, सो हेभी थियो, त्यस कारणले नै यसलाई हामी एउटा टेस्ट ट्युबमा वा जे पनि होस् जारमा कलेक्ट गर्न सक्यौँ अपवर्ड डिस्प्लेसमेन्ट अफ एयरबाट, वा जहाँ यसरी एयर माथि गएर हाम्रो कार्बन डाइअक्साइड यसमा फिलअप भइरहेको थियो, यसरी गरेर हामी कलेक्ट गर्न सक्यौँ। भने 1.5 टाइम्स हेभियर भएको कारणले हामी यसलाई one jar to another jar pour पनि गर्न सक्छौँ। यसरी जसरी पानी खन्याउँछौँ त्यसरी खन्याउन पनि सक्छौँ। Okay, it is quite soluble in water. That means यो पानीमा धेरै बढी सल्युबल छ, पानीमा धेरै बढी मिसिन्छ यो। भने पानीमा मिसाएर यसलाई हामी के बनाउन सक्छौँ? Carbonic acid. पानीमा हामीले कार्बन डाइअक्साइडलाई मिलाएर कार्बोनिक एसिड बनाउँछौँ। सो त्यो हामीले याद राख्नुपर्ने। So it is acidic in nature, so it turns, यो हामीले अघि टेस्ट अफ कार्बन डाइअक्साइडमै देख्यौँ कि it turns wet blue litmus paper into red because it is a bit acidic in nature. So यी थिए कार्बन डाइअक्साइडका फिजिकल प्रोपर्टिजहरू। सो अब हामी नेक्स्ट पेजमा कार्बन डाइअक्साइडका केही केमिकल प्रोपर्टिजहरूका बारेमा हेर्नेछौँ। अब यहाँ हामीसँग छ chemical properties of carbon dioxide वा कार्बन डाइअक्साइडका केही केमिकल प्रोपर्टिजहरूका बारेमा, केमिकल रूपमा जुन यसले प्रोपर्टिजहरू सो गर्छ त्यसका बारेमा कुरा गर्नेछौँ। केमिकल रियाक्सनहरूबाट जुन प्रोपर्टी सो गर्छ त्यसका बारेमा कुरा गर्छौँ हामी यहाँ। सो फर्स्ट प्रोपर्टीले भन्छ हामीलाई कि when carbon dioxide dissolves in water at high pressure it forms carbonic acid. So यदि हामीले कार्बन डाइअक्साइडलाई वाटरमा डिजल्भ गरियो एट हाई प्रेसर, सो यहाँ हामीले लेख्नुपर्ने एट हाई प्रेसर। सो यदि हामीले हाई प्रेसरमा कार्बन डाइअक्साइड र वाटरलाई मर्ज गर्यो वा कम्बाइन गर्यो भने हामी के भेट्छौँ? Carbonic acid. भने फेरि यदि हाई प्रेसर रिलिज गरियो भने वा लो प्रेसरमा फेरि हामी आयौँ भने हाम्रो त्यो कार्बोनिक एसिड फेरि ब्रेकडाउन हुन्छ कार्बन डाइअक्साइड र वाटरमा। सो यसरी हामी बेभरेजहरूमा तपाईँले कुनै कोकको बोतल वा कुनै फ्यान्टा वा कुनै यस्तो सफ्ट ड्रिङ्कको बोतल खोल्नुहुन्छ भने तपाईँ के पाउनुहुन्छ कि खोल्ने बित्तिकै त्यसबाट फिज आउँछ। सो त्यहाँ मिक्स्ड जुन कार्बोनिक एसिडको रूपमा जुन यहाँ कार्बन डाइअक्साइड मिक्स्ड रहन्छ भित्र हाई प्रेसरमा, त्यो लो प्रेसरमा आउने बित्तिकै फेरि कार्बन डाइअक्साइडमा कन्भर्ट हुन्छ र त्यो बबलको रूपमा माथि आउँछ। सो त्यहाँ हामी यसकै प्रोपर्टी हेर्छौँ एउटा। अब सेकेन्ड प्रोपर्टीले भन्छ कि हामीले अघि पनि कुरा गरेको फिजिकल प्रोपर्टीमै कि carbon dioxide is neither combustible nor supporter of combustion. यो न जल्छ न जल्नमा सपोर्ट गर्छ कार्बन डाइअक्साइडले। तर केही metals, however metals like sodium and magnesium keep burning in it and form corresponding metallic solid and carbon. So केही मेटल्सहरू यसमा जल्दै रहन्छन् जलाएर हामीले यदि यसमा कुनै जारमा जसमा कार्बन डाइअक्साइड फिल्ड छ, हामी अघि टेस्ट अफ कार्बन डाइअक्साइडमा पनि हेरेको थियौँ कि हामीले बर्निङ म्याग्नेसियमलाई इन्सर्ट गरेको थियौँ भने हामी के पायौँ, रियाक्सनमा हेरौँ कि carbon dioxide plus magnesium gives us magnesium oxide and carbon. Okay, so यहाँ म्याग्नेसियम अक्साइड र कार्बन हामीलाई प्रोडक्टको रूपमा आउँछ। सो केही केही मेटल्सहरू यसमा निभ्दैनन्, जल्दै रहन्छन् र जलेर अक्साइड्सहरू फर्म गर्छन्। ती मेटल्सहरू सोडियम, म्याग्नेसियम जस्ता हुन्छन्। ओके, सो अब हामी नेक्स्ट पेजमा प्रोपर्टी नम्बर 3 हेरौँ। सो हाम्रो प्रोपर्टी नम्बर 3 ले भन्छ कि when carbon dioxide is passed in lime water, यदि हामीले कार्बन डाइअक्साइडलाई लाइम वाटरमा पास गरायौँ भने सानो अवधिको लागि, सानो टाइमको लागि it turns milky due to the formation of insoluble calcium carbonate. भने यसको बारेमा हामीले एक्चुअली टेस्ट अफ कार्बन डाइअक्साइडमै हेरेको थियौँ कि त्यहाँ हामीले क्याल्सियम हाइड्रोक्साइड, त्यहाँ हामीले नाम लेखेको थिएन तर यहाँ हेरौँ क्याल्सियम हाइड्रोक्साइड, जसलाई हामी के भन्छौँ अझै लाइम वाटर। यदि हामीले लाइम वाटरमा कार्बन डाइअक्साइड पास गरायौँ केही बेरको लागि, त्यहाँ के फर्म हुन्छ, क्याल्सियम कार्बोनेट भने वाटर। र क्याल्सियम कार्बोनेट इनसल्युबल भएको कारणले हामीले यसको अपोजिट यस्तो साइन दिन्छौँ, यो प्रेसिपिटेटको रूपमा सल्युसनमा इनसल्युबल रूपमा बाहिर आउँछ। पहिला सल्युबल थियो, ट्रान्सपेरेन्ट थियो, अब क्लाउडी भइहाल्छ किनभने क्याल्सियम कार्बोनेट त्यहाँ फर्म भइरहेको कारणले। तर यदि हामीले धेरै बढी कार्बन डाइअक्साइड पास गरायौँ भने त्यहाँ अब जुन हाम्रो कार्बन डाइअक्साइड ग्यास जुन पास गराउँछौँ त्यो इनसल्युबल क्याल्सियम कार्बोनेटलाई पनि सल्युबल क्याल्सियम बाइकार्बोनेटमा कन्भर्ट गरिदिन्छ। सो जुन अब इनसल्युबल थियो त बिस्तारै अब सल्युबल भइहाल्छ। सो क्याल्सियम कार्बोनेट यहाँ जुन छ हाम्रो, त्यहाँको calcium carbonate same to same अब त्यो अझै कार्बन डाइअक्साइडसँग र वाटरसँग कम्बाइन भएर फर्म गर्छ क्याल्सियम बाइकार्बोनेट। यसलाई भन्छ हामी क्याल्सियम बाइकार्बोनेट। HCO3 को नेम छ वा नाम छ बाइकार्बोनेट। सो यो भयो क्याल्सियम बाइकार्बोनेट। ओके, भने फोर्थ प्रोपर्टीले हामीलाई भन्छ कि ड्युरिङ फोटोसिन्थेसिस इन प्लान्ट्स, प्लान्ट्समा जुन फोटोसिन्थेसिस हुन्छ जसका बारेमा हामी क्लास 3 वा 4 देखि नै पढ्दै आएको छौँ, त्यसमा प्लान्टहरूले कार्बन डाइअक्साइडलाई वाटरसँग रियाक्ट गराएर सनलाइट र क्लोरोफिलको प्रेजेन्समा ग्लुकोज फर्म गर्छन् वा उनीहरूको खाना जुन छ त्यो फर्म गर्छन्। उनीहरूको मात्रै नभई हामी पनि जे पनि खाना खान्छौँ त्यो पहिला ग्लुकोजमै ब्रेकडाउन हुन्छ, त्यसपछि एनर्जीको रूपमा आउँछ। सो सिम्पली हामी हेरौँ कि carbon dioxide plus water in the presence of sunlight and chlorophyll हामीलाई के दिन्छ? सनलाइट र क्लोरोफिलको प्रेजेन्समा हामीले यदि दुवैलाई रियाक्ट गरायो भने हामीलाई यसले ग्लुकोज दिन्छ। यसलाई हामी ग्लुकोज भन्छौँ। यो हामीले याद राखौँ यो फर्मुला C6H12O6 यो ग्लुकोजको फर्मुला छ भनेर। र अक्सिजन, जसका लागि हामी प्लान्टलाई थ्याङ्कफुल हुनुपर्छ वा उनीहरूले अक्सिजन बनाउँछन् र अक्सिजनबाट सबै लाइफ अहिले चलिरहेछ, सबै एनिमल्सहरू इभन प्लान्ट्सहरू पनि रेस्पिरेसनको टाइममा अक्सिजन युज गर्छन्। सो फोटोसिन्थेसिसको रियाक्सनमा पनि हाम्रो कार्बन डाइअक्साइडको युज हुन्छ। अब हामी फिफ्थ प्रोपर्टी नेक्स्ट पेजमा हेरौँ। यहाँ हाम्रो फिफ्थ प्रोपर्टीले भनेको छ कि when carbon dioxide is heated with red hot coke, coke भन्दाखेरि हामी के बुझ्छौँ कि कोल, सिधा हामी कोल बुझौँ अहिलेको लागि। सिम्पली कोलसँग यदि हामीले रेड हट कोलसँग रियाक्ट गरायो 900 डिग्री सेल्सियसमा, भेरी हाई टेम्परेचरमा, भने यसले कार्बन मोनोक्साइड फर्म गर्छ। कार्बन मोनोक्साइड यसलाई किन भनिएको हो, हामी यता हेरौँ कि कार्बन डाइअक्साइडमा एउटा कार्बन भन्ने दुईवटा अक्सिजन हुन्छ, सो त्यसैले डाइअक्साइड भने यता एउटा कार्बन र एउटा मात्रै अक्सिजन, सो कार्बन मोनोक्साइड यसरी भन्छौँ। मोनो भनेको सिङ्गल हुन्छ, जसलाई हामी लेखौँ कि CO भन्नाले हामी कार्बन मोनोक्साइड बुझ्छौँ। अब हामी सिक्स प्रोपर्टी हेरौँ जुन कि धेरै लामो छ हेर्नमा, तर एकचोटि पढौँ के भनिएको छ। When 2-3 drops of sodium hydroxide or potassium hydroxide, so 2-3 drop sodium hydroxide वा पोटासियम हाइड्रोक्साइड यदि मैले जुन टेस्ट ट्युबमा कार्बन डाइअक्साइड कलेक्ट गरेको थिएँ are added to the test tube filled with carbon dioxide अनि immediately inverted over the beaker containing water by closing the mouth of the test tube with the thumb, then the sodium hydroxide highly absorbs the carbon dioxide and the level of water rises in the test tube It forms sodium carbonate and potassium carbonate and water. यहाँ के भइरहेछ एक्चुअली, मानौ मसँग एउटा बिकर छ वा टेस्ट ट्युब छ। यस टेस्ट ट्युबमा मसँग कार्बन डाइअक्साइड भरिएको छ, म इमेजिन गर्छु। मैले यहाँ यस्तो लेभल दिनुको कारण यो हो कि किनभने कार्बन डाइअक्साइड हेभियर भएको कारणले एक्चुअली हामी हेर्न सक्दैनौँ, तर यसरी नै बसेको रहन्छ टेस्ट ट्युबमा। ओके, हामी त्यो लेभल हटाउँ। ओके, सो यसमा मानौ कार्बन डाइअक्साइड छ हाम्रो टेस्ट ट्युबमा, 2-3 ड्रप हामीले यसमा यदि सोडियम हाइड्रोक्साइडको इमिडिएटली राखेर यसलाई थम्बले आफ्नो आफ्नो औँलाले क्लोज गरेर पानीमा इन्भर्ट गरियौँ, मानौ पानी छ र यसमा इन्भर्ट गरिदियौँ यसरी भने पानीको लेभल हामी के हेर्छौँ कि मानौ सुरुमा यस्तो थियो भने पानीको लेभल यसमा राइज गरेको हेर्छौँ हामी। किन? किनभने जुन भित्र कार्बन डाइअक्साइड ग्यास थियो, यहाँ सबै लेखिएको छ। सो यहाँ जुन कार्बन डाइअक्साइड ग्यास थियो त्यो हाइड्रोक्साइड, यो जुन हाम्रो सोडियम हाइड्रोक्साइड थियो, यसले एब्जर्ब गरेर अब सोडियम कार्बोनेट बनाइरहेको छ। हामी यहाँ अब रियाक्सनमा सोडियम कार्बोनेट बनाइरहेको छ। सो धेरै बढी ग्यास अब्जर्ब गरियो यसले, त्यस कारणले भित्र अब ग्यासको पार्सियल भ्याक्युम फर्म हुँदैछ, त्यसकारण पानी माथि राइज अप गर्छ त्यो प्रेसर डिफरेन्सलाई भर्नको लागि वा कम गर्नको लागि, जे पनि भनौँ। ओके, सो यसरी हाम्रो अब रियाक्सनमा हेरौँ कि रियाक्सनमा 2 NaOH balance गर्नको लागि 2 आएको छ। So simply sodium hydroxide, NaOH भन्नाले sodium hydroxide reacts with carbon dioxide to form Na2CO3, sodium, यहाँसम्म सोडियम, त्यसपछि carbonate. So it form sodium carbonate and water. त्यस्तै हामी अर्को रियाक्सन पनि हेर्न सक्छौँ कि potassium hydroxide reacts with carbon dioxide to give potassium carbonate and water. So यसरी हामीले जम्मा 6वटा केमिकल प्रोपर्टी पढ्यौँ कार्बन डाइअक्साइडका। अब हामी हेरौँ कि कार्बन डाइअक्साइडलाई हामी डे टु डे लाइफमा युज कहाँ कहाँ गर्छौँ भनेर।